भविष्य उज्जवल देखाउने त्यो 5 महिनाको बच्चालाई त्यतिखेर आमाले नली
ल यहाँनिर
आयो। ए बाबु, म पनि काम गरेर पैसा खोज्दा खोज्दा ऋण खोजेको दिएन।
गोदमा लिएको भए नि बिचार
ए काम गरेर
ऊ त्यो नानीले ऋण दियो मलाई, लाउनु है।
लु अनि
ल ल ल ल स्याबास स्याबास।
ल ल, मलाई नमस्ते गर, म नि तिमी जस्तो हो।
हो लु
ल यसरी मन
ल
ल बाबु है,
छुन्छ है।
अलि
हो
तर यहाँ आमा र
हो देख्यो,
धेरै पढ्ने है, अनि आफ्नो गाउँ ठाउँ आफ्नो किलो थला सोच्ने है।
दिदीलाई चाहिँ तिमीले कहिले पनि मन नदुखाऊ है बाबु है। किन
काम गरेर दिएको रे बिचरा। लु हेर त, लु एक दिनमा 500 रुपियाँ दिन्छ होइन,
ल है,
दिन्छ त्यही पनि बाँडिदियो 2 दिनको कमाइ होइन।
दुई दिनको कमाइ बाँड्यो उहाँले भने पनि
300 नि पर्दैन के अरे।
300 पनि दिँदैन एक दिनमा।
भनेपछि
माया लाग्यो यी
अनि
3 दिनको कमाइ दियो है दिदी।
ऋण खोज्दा नि कसैले नि पत्याएन। ए मेरो साउनी यहाँ साउनीले हालिदिएर भोलि पर्सि म काम गरेर दिन्छु नि एकचोटि त है।
अनि लु अब अनि हो लु
ल
सबभन्दा मन ठुलो है दिदी।
यति लु यो बुझ्यौ समी तिमीले बुझ्यौ
मन ठुलो तिमीहरू राम्रोसँग ठुलो बनेर है।
पढ भोलि एसईई पास गरेपछि ट्याक्क यहाँ आउने है, आमाहरूलाई भेट्न आउने
है? बुझ्यौ सोनम, कुरा बुझ्यौ नि?
है। दाजुभाइ एकदम मिल्नुपर्छ, दाजुभाइ एकदम मिल्ने, कहिले नछुट्ने, कहिले झगडा नगर्ने।
दुःख कस्तो रहेछ र पनि सहयोग गरेको छ, तिमीलाई सहयोग गरेको छ।
अनि बहिनी आउँदा अनि तिमीहरूको दिदी अनि आमा, यो चारवटा हात कहिल्यै पनि नफुल आशीर्वाद दिनु नफुकोस् है।
ल यहाँ आशीर्वाद दिनु।
निरोगी होस्, रोग नलागोस्, धेरै पढोस् है, राम्रो मान्छेको सङ्गत गरोस्, राम्रो होस् है, आफ्नो जिन्दगी बनाउने है, आमालाई हेर्ने, आमालाई हेर्ने हो है।
यो आमा भनेको तिमीहरूको जिउँदो देउता भगवान् हो, त्यहाँबाट शिक्षा दिने तिम्रो दिदी होइन। तिमीलाई अब सानो बच्चामै आमाले नलिदिएको भए तिमीहरू अहिले के कुन कस्तो हुन्थ्यो होइन, कहाँ पुग्थ्यो। त्यही भएर
है।
त केही भन्न मन छ? उता उनी आमा बोल्नु
ल राम्रो ल
ल हुन्छ हुन्छ।
तपाईँको नाम भन्नु,
यति हो।
नाम
हिरा महर्जन,
नमस्ते गरेर ल
हजुर?
हिरा महर्जन।
केही भन्ने इच्छा छ भन्नु न,
ए राम हजुर।
नै भयो
भन्नु नि दिदी कुरा।
भयो ल। बाबु राम्रो होस्, राम्रो पढोस्, राम्रो मान्छेको सङ्गत गर्ने,
हो
ल ल धेरै धेरै धन्यवाद।
ल आमाहरूको एकदम आशीर्वाद छ है।
आमालाई हेर्ने ल।
एकदम आमाको आशीर्वाद लाग्छ, आमाभन्दा ठुलो कसै
लाग्छ ल।
ल हामी एउटा फोटो खिच्छौँ एउटा समय।
पनि हुँदैन। ल हुन्छ, ल ल यतिकै गरौँ। ल ल सबैलाई फेरि मेरो पनि एकचोटि यसो गरेर देवेन्द्र लिम्बूकोबाट नि सेवा है आमाहरूलाई सबैलाई नमस्ते। ल
ल भाइलाई चाहिँ
बच्चाहरूलाई जहाँ राम्रो हुन्छ त्यहाँ राख्ने। ट्र्याक एकदमै आमाले कस्तो राम्रो संरक्षणमा छ, त्यही संरक्षणमा होस् के।
हो हो। तल कान्छी आमा पनि राम्रो छ होइन? अब
बच्चाहरूलाई सानोमा जसले दियो नि
तर होइन सबभन्दा बच्चाको चाहना कहाँ बस्ने?
बच्चाको चाहना
अब आमाले त अहिले धेरै माया गर्नुभएको छ, सायद आमा सँगै राख्दा राम्रो होला होइन।
अहिलेसम्म, अहिले कति क्लास हो बाबु तिमी?
जस्तो हो, किनभने 5 महिना
9 क्लाससम्म कस्तो राम्रो ट्र्याकमा छ हेर बच्चा।
अहिले ट्र्याक राम्रो छ अहिले।
बच्चालाई आफ्नो इच्छाबाट हरण गर्न भएन।
हो
एक्सपेक्ट चाहिँ मैले गरेको थिइनँ जिन्दगीमा पनि होइन।
यस्तो मिलेको थिएन कहिले।
नर्मल, यो त नर्मल काम जस्तो लागिरहेको थियो, किनभने मैले त आफ्नै मानेको थिएँ नि त होइन। तर अब तपाईँहरूले यति धेरै रेस्पेक्ट गरिदिनु भएको छ होइन, यति धेरै माया गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु म।
यो दुईटा बाबु हो कि हेर न बिचरा है। यो दुईटा बाबुलाई सानो बच्चा कता गयो यता आउँदा आमा, 5
5 महिनाको बच्चा।
5 महिनाको बच्चा पालेको कि
महिनाको बच्चा, उहाँको आमा यस्तो, उहाँको जस्तो मन हुनु पर्यो क्या आमाहरू। ल यस्तो उहाँको जस्तो मन हुनु पर्यो हामी आमाहरूको सबैको।
कति सक्छ होला हौ?
ल घन्टी मात्रै बजाउने होइन, उहाँको जस्तो मन पनि प्रयोग गर्ने हो।
ल
ल
यो त आउँछ तर
घन्टी घन्टी
धन्यवाद, यो नै ठुलो सेवा है। घन्टी बजाउनु भन्दा पनि यो ठुलो सेवा है।
कतिमा गयो?
ल गुड, ह्याप्पी प्राउड।
ए 5 महिनाको त्यो यो हराउँदाखेरि अब
सानो मन गर्ने होइन है, केही हुँदैन है, ठुलो मन गर्ने है बाबु।
अनि आमालाई भेट भएछ भएन?
आमा 5 महिना
भेट भयो, आमालाई भेट भएर जन्मदाता नागरिकता बनेको
भेट भयो?
कान्छी
राम्रै भयो।
कान्छी आमालाई
आमाबाट
कान्छी आमा, आफ्नो आमा त अब हो होइन।
तर यस्तो भयो, हामी दिन राति युट्युबमा आयो भनेर मन सानो गर्ने होइन है, हिम्मत गर्ने है।
यहाँ झन् यस्तो फेरि आफूहरूले नै यस्तो कोही नहोस्, अब सरसकेसम्म निर्मूल होस् होइन, सबै बच्चाले आफ्नो बाबामा पाओस्। तर त्यस्तो भेटिहाल्यो भने तिनीहरूले झन् योभन्दा धेरै सहयोग गर्न सकोस् है।
फेरि हामी कोही कोही
हो गुड गुड गुड
मन चाहिँ होइन एकदम करुणा भाव हुनुपर्छ क्या मान्छेको मनमा चाहिँ, सहयोग भाव हुनुपर्छ।
हो सहयोगी भाव हुनुपर्छ।
यदि म यस्तो आमा नभेटेको भए कस्तो हुन्थ्यो होइन।
तपाईँले कति सहयोग गर्यो देश विदेशबाट नि धेरै,
तपाईँलाई भगवान् जस्तो आमा भेटेर पो तपाईँले अहिले होइन यो ठाउँसम्म पुग्न सक्नुभयो।
देश विदेशबाट धेरै सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई सपोर्ट गर्नुभएको छ।
यहाँ बस्नुहोस् आमा, यहाँ बस्नुहोस्।
तर उहाँहरूले मन सानो गर्नु भएन कि भोलि कोही बच्चाहरूले फेरि ओहो हामीलाई यस्तो भयो भनेर अलिकति नराम्रो सोच्नु, नेगेटिभ लिनु भएन होइन।
बाबुहरूले मन त ठुलो गर्नुपर्छ, नेगेटिभ लिन भएन क्या।
उहाँ आमाले पाल्नु भयो, आमालाई माया गर्नु पर्यो। अनि मेन मेरो मनमा लागेको कुरा चाहिँ उहाँको जस्तो मन हामीलाई पनि दियोस् के, हाम्रो आमाहरूलाई पनि दियोस् के।
यता
दुईटा बच्चालाई घर लगेर राख्नु भनेको सानो कुरा होइन के।
हाम्रो आमाहरूलाई, सबै आमाहरूलाई।
त्यो बाटोमा हिँडेछ भने हाम्रो आमाहरूले हामीले हेर्न सक्ने खुबी बनाइदियोस् के भगवान्ले, होइन?
हो
ओहो यो बच्चा हामीले लैजाउँ कि भन्ने मन होस् के सबै आमाहरूलाई।
हो हो।
के हो?
ल एउटा कार्यक्रमै बनाऊँ, कार्यक्रमै। ल दर्शकबिन, अहिले हामी पोखरामा छौँ। समीर र सोनम र आमा हुनुहुन्छ शान्ति धिमाल लगायत। अनि यहाँनिर चाहिँ रङ्गशाला पोखरा आमा समूह, यहाँ आमा समूहले चाहिँ सहयोग गर्नुहुने अरे र सम्मानको कार्यक्रम छ। उहाँहरूलाई सम्पूर्ण यहाँका आमा समूहलाई हामी तिनजुरे अनलाइन टिभीको टिमबाट हृदयबाट धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हामी घुम्दै फिर्दै आउँदाखेरि लमजुङदेखि आज पोखरामा आछौँ। त्यस कारणले यी बच्चाहरू यहाँ आउँदाखेरि मात्रै थाहा भयो कि उहाँको फुपूले खोलेको थियो कुरा। 5 महिनादेखि हराएका यी बच्चा हुन् र भेटिएको छ। 5 महिना मात्रै थियो अरे यहाँदेखि उहाँहरूसित छुट्टिँदाखेरि। उहाँ चाहिँ लगभग 2 वर्षको थियो अरे यहाँ समीर चाहिँ, अनि यस्तो खोलेको छ। यो एकदम दुःखद कुरा हो। त्यसपछि आमाको माइती थाहा भएन, बुवाको घर पनि थाहा भएन, त्यत्तिकै नाम मात्रै थाहा थियो, बास त्यति थाहा थियो। र मिडियाले उठाइसकेपछि उहाँहरूको सबै परिवार भेट्यो, नागरिकता बन्यो, जन्मदाता बन्यो, सबै थोक बनिसक्यो, एकाउन्ट, ब्याङ्क एकाउन्ट सबै भयो। तपाईँले सहयोग गर्नुभएको सबै उहाँको एकाउन्टमा चाहिँ जानेछ र खर्च पनि धेरै आइरहेछ। अब हामी धेरै छ उहाँहरूको फी तिर्नुको लागि 80,000 जति भनेको छ। तर पनि त्यहाँ सरहरूसँग, प्रिन्सिपल सरहरूसँग कुराकानी गर्दाखेरि केही घटाउँछौँ भन्ने खालको कुरा आएको छ। त्यसमा हामी मरौँ झापा गएपछि मात्रै थाहा हुन्छ। सबैभन्दा पहिला यहाँ अध्यक्षज्यू हुनुहुन्छ, पोखरा रङ्गशाला आमा समूहको अध्यक्षज्यू, नमस्ते।
नमस्ते, चन्द्रावती गुरुङ।
हजुरको नाम? ए हजुर चाहिँ यो आमा समूहको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम मन्जु गुरुङ, म रङ्गशाला आमा समूहको सचिव। हजुर।
समीर र सोनम, यसो सबैलाई सबैलाई सबै आमा समूहलाई। ल ठिकै छ। आमा समूह यता यता सबै आमाहरू यता हुनुहुन्छ, आमाहरू ए यता हुन्छ। ल ल धेरै धेरै
मास्टर गरेर आउने है यहाँ एकचोटि।
आमा समूहले तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। प्रत्येक आमाले आशीर्वाद दिनु भनेको राम्रो कुरा हो, होइन?
हाम्रो आमा समूहको सल्लाहकार,
ए सल्लाहकार हुन्छ। सेवा नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम कुमारी गुरुङ।
कुमारी गुरुङ। ल ठिकै छ। तपाईँको आमा यता,
कोषाध्यक्ष।
नमस्ते, म कोषाध्यक्ष।
ए यता,
वरिष्ठ सल्लाहकार,
नमस्ते, म श्रीमती अमर गुरुङ।
ए नमस्ते।
म त केही पनि होइन,
र पनि आमा चाहिँ हो नि त,
आमा मात्रै हो।
आमा समूहको
यहाँ हो तपाईँ?
सदस्य।
यता यता, तपाईँको नाम?
कोषाध्यक्ष आमा समूहको।
मेरो नाम खेमाया राणा।
ए हो,
भनिदेऊ न दुई चार कुरा।
नमस्कार। तिनजुरे अनलाइनले गर्दा आज यो दुईटा बाबुहरूको पुनर्जन्म पायो भनौँ। यस्तो राम्रो काम गर्नुभयो। तिनजुरे अनलाइनलाई धेरै धेरै धन्यवाद। तिनजुरे अनलाइनले गर्दा आज यस्तो आफ्नो परिवार सबै सम्मिलन भएर यसरी हामीले पनि देखेँ कि कति हेरेर कति रोयो कति रोयो। हिजो बेलुकै मैले त्यहाँ आएछु, ओहो भेट भएर कति रोयो कति रोयो।
तपाईँ रुनुभयो होइन?
बाबुहरूको युट्युबमा हेरेर
अस्ति फ्रान्सबाट नि फोन गरेको थियो कि मलाई, 22,000 पठाउनु भएको छ, 22,600 पठाउनु भएको छ उहाँ।
हजुर
अलिक नेपाली बोल्नु आउँदैन रहेछ, उहाँ पनि रोयो अरे त्यसरी।
एकदमै रोयो।
अनि सबै रोएछ देश विदेशमा, यति रोएछ कि यो भिडियोले।
हजुर हजुर।
तर रुने भिडियो पनि हो यो त, यो यथार्थ कथा हो नि त। यो जिन्दगीमा उहाँहरूको परिवार नभेटिने थियो नि त।
सबभन्दा त बाबुहरूलाई यत्रो बोर्डिङमा पढाएर, यत्रो बोर्डिङमा राखेर पढाएर दुईवटा आमालाई एकदमै बाबु आमालाई पनि छोरीलाई पनि एकदम धेरै धेरै धन्यवाद।
त्यता आमा हुनुहुन्छ
उहाँहरूलाई देखेर ओहो यस्तो मन यति उदाहरणीय मन, हामी पनि त्यस्तै हुन सके, त्यसरी नै गर्न सके ओहो कस्तो आफ्नो मनमा के एकदम त्यही सम्झेर उहाँको सबै त्यो उहाँको देखेर नै हो कि आफ्नो मनमा आँसु आएर कति रोयो कति रोयो।
मन
ए समीर बाबुलाई देखेर यति रोयो यति रोयो, बाबु रोएर झन्
समीरलाई देखेर कति रोयो अरे होइन? यो मान्छे त रुखको रुखै अब के हो के अब भन्ने कुरा बोल्नै सक्दैन होइन। उहाँको
बाबुलाई देखेर झन् बाबु रोएको देखेर म त यति रोइन यति रोइन।
आफ्नो बुवाले बुवा भेट्यो भन्ने बित्तिकै उ त रुन थाल्यो, छक्कै ऊ छक्कै पऱ्यो नि त, छक्कै पऱ्यो नि त।
त्यही त बुवासँग नि रोयो, फुपूसँग नि त्यसरी रोएको देखेको। अनि अस्ति आफ्नो जुन जन्मघरमा गएर त्यो बज्यूले समीर सनम भन्दै बित्नुभयो अरे क्या, सास जानुभयो अरे, त्यो कुरा देखेर झन् साह्रै भावुक भयो कि।
यति रोयो यति रोयो।
यताको बोजू पनि रोयो, यता पोखराको होइन, पोखराको यता पनि धेरै धेरै रोएको थियो अरे।
धेरै भाउ भयो।
सास जानुभन्दा अगाडि चाहिँ उहाँको नाम चाहिँ लिएको थियो, जसरी पनि ल्याएर जन्मदाता गराइदिनु है भनेको थियो हो, के भनेको थियो
अब प्राण जाने भन्दा अगाडि हो, जसरी भए पनि खोजेर आउनेछ, तर त्यसलाई आफ्नो सन्तानलाई कहिले पनि बाहिर नहराउनु, नाङ्गेर निकालिदिनु, जन्मदाता निकालिदिनु। म मरेर गएँ भने मलाई आँखाले देख्दैन, मेरो आँखाले हेर्नेछ।
भनेर उहाँको फुपू हो, उहाँ चाहिँ पोखराको फुपू। यहाँ पनि
यो पनि अचम्मै सुन्दै कति सोच्नै नसक्ने के।
हो। दर्शकबिन तपाईँले बुझ्नुभयो नि, अझै उहाँको कहानी खुलिँदैछ। आज पोखरामा आउँदाखेरि निकै फुपू हिजो फुपूले नि भन्यो। विशेष गरी तपाईँहरूको के कार्यक्रम भनेपछि सहयोग कार्यक्रमै होला।
सहयोग हजुर हजुर, सम्पूर्णलाई धन्यवाद।
हजुर हजुर हजुर,
मेन त यो तिनजुरे अनलाइन टिभीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी मिडियामा गोप्य दान भन्छ, गोप्य दान भन्दा नि मिडिया गरिदियो भने अलिकति बच्चाहरूलाई सहज हुने हो होइन, अरूले पनि सहयोग गर्न सकिन्छ।
अरूले पनि सहयोग गर्ने।
किनभने उहाँहरूको 80,000 त अब बाबु एउटै बाबुको स्कुलको फी लाग्छ भन्ने भर्खरै भाइबाट सुन्यो होइन। त्यसरी सर्वप्रथम त यो एकदम हृदय एकदमै ठुलो हृदय भएको आमालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, म लगायत सम्पूर्ण हाम्रो आमा समूहले। र त्यो सानो नाबालकलाई यसरी आफूले काखी च्याप्दाखेरि होइन, आफ्नो 5 महिनाको बच्चालाई यो त एकदम हृदय छ, एकदमै सल्युट गर्न चाहन्छु आमालाई। र बाबुहरूले पनि यो चाहिँ आमा, एउटा आमाको कर्तव्य के हो भन्ने कुरालाई चाहिँ एकदमै जिम्मेवारी लिएर आउँदो भविष्यमा पनि उहाँले राम्रोसँग अनि राम्रो अध्ययन गर्न सकेर होइन, उहाँको फेरि यस्तै सकेसम्म यो निर्मूल होस्, सबै बच्चाहरूले आफ्नो बाबाआमा प्राप्त गर्न सकोस्। र यदि नसके पनि त्यस्तो बिरालाई भेटे पनि बाबुहरूको मनमा एकदमै करुणामय जागेर उहाँले पनि सहयोग गर्न सकोस् भन्न यही नै अभियान चलाउन सकोस् भन्न चाहन्छु।
अनि अब हजुरलाई एउटा कुरा चाहिँ म सुनाउँछु है। अब हुन त थोपा थोपा बनेर समुद्र बन्छ, तपाईँको सानो सहयोगले उहाँहरूको जिन्दगी बन्छ होइन।
हजुर
र किन सहयोग सम्पूर्ण देश विदेशबाट गर्नु खोज्दै हुनुहुन्छ भने खोज्दै छन् होइन, गरी पनि रहेछ है। फेरि एकाउन्ट नम्बर मागेको छ, अहिले पनि एकाउन्ट नम्बर मागिरहेछ हाम्रो होइन।
हजुर
लगभग निकै पैसा नै उठिसकेको छ। हामी हिजो पनि हामी सार्वजनिक गरेको थियौँ होइन, अनि फेरि पनि आउँदैछ, आज पनि आउँदैछ। अनि सबैले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ उहाँहरूको फेरि तल लमजुङको बेसी शर्मा छ बाबाको होइन, केही पनि रहेछ, जेठो छोरा पनि मृगौला फेल रहेछ, अनि घर पनि रहेनछ, एउटा तिन घरमा गएको थियो नि, त्यहाँनिर चाहिँ रेन्टमा बसेको रहेछ, वर्षको 30,000 तिर्दा छ।
अबे बिचरा। हजुर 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 हजुर
भनेपछि झन् झन् साह्रो बिजोग भयो, झन् पीडा भयो झन्।
झन् पीडा पीडा। हजुर हजुर
अब नागरिकता र नागरिकता त निकालिदिउँ होइन जसो तसो गरेर।
हजुर हजुर एकदम हजुर हजुर
अनि अब जिम्मेवारी धेरै थपियो।
थपियो थपियो
यस नेपाली हुँ भनेर चाहिँ गर्व मानेर तिन पुस्ते छ भन्ने खालको गर्व माने, तर अब दुईटा हात खुट्टा बजारेर खानुपर्ने अवस्था आयो।
पानी पानी अवस्था आयो
तर माया चाहिँ गरेको छ है, सहयोग चाहिँ गरिरहेको छ।
होइन। अब उहाँको परिवारलाई पनि हामी फेरि आउँदो दिन पनि सहयोग गर्न सकौँ हामी सबैजनाले। अब एक थुकी सुखी सय थुकी नदी भन्छ, हाम्रो यो थोरै पैसा त केही हुने त होइन, तर माया थप्नु त यो माया चाहिँ यो बच्चाहरूको लागि एकदम अपरम्पार होस् होइन।
यसले थप्दै थप्दै लाँदै
सधैँभरि यो मायाले चाहिँ एउटा आमाको माया हो होइन। यति धेरै आमा जम्मा भएर यो भाइ बाबुहरूको चाहिँ भविष्य उज्जवल भविष्यको कामना गर्छु। हिजो म पनि बाहिर थिएँ, हामी चितवनमा गएको थियो। चितवनबाट आउँदा आउँदा हामी 9 बज्यो होइन, राति 9 बजेको थियो। हामी फेरि आमा टोली एकछिनमै जम्मा भएर भिडियो कल गरेर अहिले तुरुन्तै हिजो बेलुकै हामी आउने भयो तपाईँहरूलाई भेट्नलाई होइन, हिजो आउन सकेन।
पहिले थाहा भएको भए।
फेरि हामी एकछिनमै ग्रुपमा कल गरेर बिहान 8:30 बजे भेट्ने भन्ने कुरा भयो। अझै अलिकति समय भयो थाहा, सायद हामी आफन्त मान्छेहरूलाई पनि केही उस गरेर सल्लाह रकम अझै बढ्थ्यो होला, तर हामी चाहिँ एकदम समयको पाबन्दीले गरेर थोरै रकम चाहिँ हामी 25,030 रुपियाँ छ होइन, यो रङ्गशाला आमा समूहबाट यो पनि एकदम छोटो समयमा जम्मा भएको हो।
पोखराको रङ्गशाला आमा सब ल एकदम ल यो हृदयबाट धन्यवाद छ।
यसलाई चाहिँ
अब यो चाहिँ होइन समीर के भन्न चाहनुहुन्छ आमा समूह रङ्गशाला पोखरा रङ्गशाला आमा समूहले 25,000 कति भन्नुभयो 30 रुपियाँ छ, के भन्न चाहनुहुन्छ? धन्यवाद दिनु न।
धन्यवाद, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। के भन्छ तिमी?
धेरै धेरै धन्यवाद सहयोग।
अनि मेन गरेर मलाई के भन्नु मन छ भने यो पैसा भन्दा पनि उहाँ आमाको जस्तो मन हाम्रो पनि मन भइदियोस्, आमाको जस्तो मन हामी सबै आमाहरूको मन भइदियोस्।
गुरुङ जस्तै भन्छ। हजुर हजुर भन्ने तपाईँको ठुलो चाहना।
भगवान्को चाहना छ है, भगवान्सँग मेरो प्रार्थना छ।
गुड गुड।
यो बच्चाहरूलाई दिनका दिन युट्युबमा आउँदा केमा आउँदाखेरि बढी नकारात्मक असर पनि पर्ला, हजुरहरूले पनि त्यो विचार गर्नु होइन।
हजुर
अब कसरी हुन्छ अब तपाईँहरूलाई थाहा छ, त्यही अनुसार हजुरहरूले अब कति अनुभव भएको मान्छेहरू हजुरहरू अनुसार चल्नु। तर उहाँहरूलाई के भन्न चाहन्छु भने बच्चाहरूलाई युट्युबमा दिनका दिन आउँदा उनीहरूमा असर चाहिँ नपरोस् क्या, मानसिक असर चाहिँ नपरोस् क्या।
होइन, छैन छैन, झन् उहाँको त बढ्दैछ।
कता कता मलाई त्यो
समीर भनेर टिकटक पनि खोलेको छ, एक दिनमा 10,000 गिफ्ट दियो अरे नेपाली।
ल गुड। त्यसको लागि मेन गरेर आमालाई म एउटा खाता लाउन चाहन्छु। आमाको जस्तो मन मेरो भइदियोस्, मेरो आमा हामीलाई बनाइदिनु है।
उहाँ जहिले टिकटकमा लाइभमा बस्नुहुन्छ। हजुर,
हजुरको जस्तो मन हाम्रो पनि भइदियोस्, हाम्रो सबै आमाहरूको भइदियोस्, मेरो मात्रै होइन। अनि हाम्रो भाइ एकदम नम्बरको तपाईँको के अरे
तिनजुरे
तिनजुरे,
तिनचुरे अनलाइनमा सधैँ हेर्छु है।
अनलाइन
यस्तो प्रख्यात हुँदै जानुहोस्,
हजुर
त्यो भर्खरको यङले होइन,
सबै सेवा गर्दै जानुहोस् है।
हजुर,
मान्छे कति
ल
धन्यवाद
विदेशिएको छ
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
स्वदेशमा बसेर।
ल है, निरोगी हुनु, स्वस्थ हुनु सधैँ।
हजुर,
यस्तो राम्रोसँग
पैसा
यहाँ बहिनीलाई लगाइदिनु।
पैसा चाहिँ उहाँको एकाउन्टमा लाउनुपर्छ, उहाँको एकाउन्टमा लगाइदिन्छौँ हामी।
होइन, हामी
धेरै उठिसकेको छ, सबै यो पैसा चाहिँ हामीले नै कोअर्डिनेट गरिरहेको छौँ होइन।
ओके ओके
अब हामी कति पैसा उठिन्छ उहाँको एकाउन्टमा सार्वजनिक कति पैसा भयो भनेर सार्वजनिक गरेर उहाँको एकाउन्टमा हालिदिन्छौँ है पैसा है त। यो पैसा सबै ल ल हुन्छ।
ल, एकदम thank you बाबा है।
यहाँ कति छ?
यस 30 रुपियाँ
25,000, 25,030 रुपियाँ। धन्यवाद छ।
यतिको मान्छेहरू होइन, केही छैन। यसरी तपाईँहरूको मनमा यसरी हराएको बालकहरूलाई पनि होइन, यस्तो पछाडि परेको अब बिरामी छ बच्चाहरू चाहिँ यस्तोहरूलाई अलिकति अगाडि ल्याइदियो भने उहाँहरूको चाहिँ स्वास्थ्यमा, विद्यामा होइन, सबै कुरामा यसरी अगाडि बढ्नु होला। यसरी अब ओझेल परेको मान्छेहरूलाई मिडियामा ल्याइदियो भनेको अलिकति सहज हुन्छ होइन, त्यो सबैले थाहा पाउँछ। त्यही भएर उहाँलाई कति चाहिँ इच्छा गर्ने दान गर्ने इच्छा हुँदा हुँदा पनि नपाइरहेको ठाउँ छ होइन। त्यही भएर उहाँहरूलाई चाहिँ यसरी मिडिया मार्फत जान पाउँदाखेरि सबैको इच्छाहरू चाहनाहरू पुरा हुन्छ र सबैले चाहिँ आमा र बहिनीको जस्तो मन दियोस्। हामी आमाहरूलाई पनि सबैको सबभन्दा सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। आमालाई एकदम दीर्घायु होस्, निरोगी होस्।
आमा समूह पोखराको रङ्गशाला आमा समूहले चाहिँ हामी समान कार्यक्रम राख्नुभएको छ तपाईँहरूलाई होइन, अनि के भन्न चाहन्छौँ?
म सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँ अध्यक्षज्यू जो जो हुनुहुन्छ होइन, सल्लाहकार सबैजनालाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन।
हजुर,
तपाईँहरूले यति मजाको स्वागत गरिदिनु भएको छ होइन, यति रेस्पेक्ट गरिदिनु भएको छ होइन, म धेरै नै धन्यवाद दिन चाहन्छु। यतिको एक्सपेक्ट चाहिँ मैले गरेको थिइनँ जिन्दगीमा पनि होइन।
त्यस्तो मिलेको थिएन कहिले?
नर्मल, यो त नर्मल काम जस्तो लागिरहेको थियो, किनभने मैले त आफ्नै मानेको थिएँ नि त होइन। तर अब तपाईँहरूले यति धेरै रेस्पेक्ट गरिदिनु भएको छ होइन, यति धेरै माया गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु म, एकदमै धन्यवाद दिन चाहन्छु।
ल ल, खाजा किने खानु अरे ल।
राम्रोसित पढ है।
हजुरको नाम?
मेरो नाम कमला श्रेष्ठ हो।
ए ए ए ल, ठिकै छ होइन। दर्शकबिन, जे भए पनि आमा समूहबाट यति धेरै सामान पाइयो भनेर सुनिता धिमालले भनिसक्नुपर्छ। र यो चाहिँ सामान्य कुरा जस्तो लागिरहेको थियो उहाँ चाहिँ, अब फ्यामिली जस्तो बसिरहेको थियो नि त। अनि फेरि कस्तो कस्तो भयो भने अब फ्यामिली भइसकेपछि आमाहरूलाई सबैलाई नमस्ते। ल
भाइलाई चाहिँ एकदम धन्यवाद है।
ल त ल।
धन्यवाद छ हजुरहरूलाई सबै कुराको लागि। हजुरहरू मेरो तर्फबाट जय मसीह नमस्कार भन्न चाहन्छु म। यसरी नै हजुरहरूलाई धेरै धेरै धन्यवाद यो समयको लागि दिनुभएको लागि, हामीलाई बोलाउनु भएको लागि, हामीलाई स्वागत गर्नुभएको लागि। एउटा कुरा के हुन्छ भने आमाहरूले धेरै मन पग्लिन्छ है। आमाहरूकै दुःख